नमस्कार दर्शकवृन्द, हिजो अशान्त बनेको बाराको सिमरा आज त्योभन्दा थप अशान्त बन्यो। कहाँसम्म भने आज त सुरक्षाकर्मीहरूको भागाभाग हुने अवस्था सिर्जना भयो। हिजो एमाले निशानामा थियो भने आज आन्दोलनकारीहरूको निशानामा सुरक्षाकर्मीहरू थिए। त्यसैले स्थितिलाई सामान्यकरण गर्न स्थानीय प्रशासनबाट विभिन्न प्रयासहरू भए, तर ती प्रयासहरू असफल भए। अन्ततः त्यहाँ आज पनि कर्फ्यू आदेश जारी गरिएको थियो। हिजो दिउँसो 12:30 बजेदेखि 8 बजेसम्म, राति 8 बजेसम्म कर्फ्यू आदेश जारी गरेर त्यहाँको अवस्था सामान्य गराउने प्रयत्न भएको थियो। तर आज फेरि कर्फ्यू आदेश जारी गर्नु पर्यो र आज जेनजी र प्रशासनको बीचमा वार्ता गर्ने समझदारी थियो, तर अन्तिम समयमा वार्ता हुन सकेन र भोलिका लागि सारिएको छ। भोलि जेनजी र प्रशासनको बीचमा वार्ता हुने तय भएको छ। आज निकै धेरै उग्र बनेको थियो आन्दोलन। विशेष गरेर आन्दोलनरत जेनजीको समूहले हिजो नेकपा एमालेका नेता कार्यकर्ताहरूले जेनजीहरूलाई कुटपिट गरेको र त्यही कुटपिट पश्चात हिजोको घटना हुन गएको भन्ने आरोप लगाउँदै उनीहरूलाई पक्राउ गरेर कारबाही प्रक्रियामा ल्याउनु पर्ने माग राखी सडक तताउने काम गरेका थिए। त्यसैले यो विषयको पनि आज सुरक्षा परिषदको बैठकमा समीक्षा भयो। प्रधानमन्त्रीले गृहमन्त्री, अर्थमन्त्री, प्रधान सेनापति सहितको मुख्य सचिव सहितको सुरक्षा परिषदको बैठक डाकेकी थिइन्, जहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय तहबाट आएका सुरक्षाका चुनौतीहरूको विषयमा समीक्षा गर्ने काम भएको थियो। विशेष गरेर सुरक्षा परिषदको बैठकले आज आम निर्वाचनमा फागुन 21 गते गर्ने भनिएको निर्वाचनमा सेना परिचालन गर्ने निर्णय गरेको छ। निर्णय भन्दा पनि सिफारिस गरेको छ। त्यसैले निर्वाचनमा सेना परिचालन गर्ने सिफारिस सुरक्षा परिषदको बैठकले गरेको छ। यो विषयमा बारा घटनाको पनि समीक्षा नहुने कुरा भएन। सम्भवतः बाराको घटना र यस्तै अन्य घटनाहरूलाई, अन्य सुरक्षा संवेदनशीलतालाई पनि ध्यानमा राखेर हुनसक्छ सुरक्षा परिषदको बैठकले निर्वाचनमा सेना परिचालन गर्ने सिफारिस गरेको छ। त्यसैले यससँगै एउटा अनौठो घटना भन्नुपर्छ, अनौठो माग जेनजीका 23वटा विभिन्न नाम गरेका 23वटा समूहले राष्ट्रपतिलाई पत्र लेख्दै प्रधानमन्त्री सुशीला कार्कीलाई जुन उद्देश्यले प्रधानमन्त्री बनाइएको हो सो उद्देश्य प्राप्त हुन नसकेका कारणले, प्रधानमन्त्री सुशीला कार्कीले काम गर्न नसकेको कारणले, अपेक्षा बमोजिमको रिजल्ट नतिजा दिन नसकेको कारणले उनलाई फिर्ता बोलाउनु भनेर मागसहित पत्र लेखेका छन्। उनीहरूले प्रधानमन्त्रीको बर्खास्तीको माग गरेका छन्। त्यसैले एउटा अर्को विषय त्यो भनेको सभामुख देवराज घिमिरे र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई लिखित जवाफ पठाउँदै अहिलेको सरकार अवैधानिक भएको, यसको नियुक्ति प्रक्रिया पनि अवैधानिक भएको, मन्त्रीपरिषद गठन अवैधानिक भएको र अब यसको औचित्य पनि नभएको भन्ने जवाफ लेखेर पठाएका छन्। जहाँसम्म सभामुख देवराज घिमिरेको कुरा छ, सभामुख देवराज घिमिरेको लिखित जवाफमा, सर्वोच्च अदालतलाई दिइएको लिखित जवाफमा छ कि अहिलेको सरकार जसरी गठन भयो त्यो अवैधानिक तौरले भयो, जसरी मन्त्रीपरिषदको विस्तार भयो त्यो पनि अवैधानिक भयो, अनि जसरी संसद विघटन भयो त्यो पनि अवैधानिक भयो। अझ सभामुखले भनेका छन् कि संविधानको संरक्षक राष्ट्रपति अर्थात् संविधानको संरक्षकबाटै संविधान उल्लङ्घन गर्ने काम भएको छ भनेर उनले सर्वोच्च अदालतमा लिखित जवाफ पठाएका छन् र संसद पुनर्स्थापना हुनुपर्ने भन्ने माग पनि उनले गरेका छन्। त्यसैले त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त विगत लामो समयदेखि बोल्दै आएका छन् कि यो अवैधानिक सरकार हो, अवैधानिक तौरले गठन भएको संसद विघटन पनि अवैधानिक तौरले भएको, तसर्थ संसद पुनर्स्थापनाका लागि नेकपा एमाले सडकमै जान्छ भनेर उनले भनेकै छन्। र नेकपा एमाले विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक महेश बर्तौला र विघटित प्रतिनिधि सभाकी सचेतक सुनिता बरालको नेतृत्वमा अदालतमै जाने निवेदन नै दिने रिट निवेदनलाई लिएर नेकपा एमाले संस्थागत रूपमै निर्णय गरेर अदालत जाने निर्णय समेत भइसकेको अवस्था छ। यो एउटा विषय भयो। एकातर्फ प्रधानमन्त्रीको राजिनामा मागिँदैछ, अर्कोतर्फ प्रधानमन्त्रीलाई बर्खास्त गर्न माग गरिँदैछ, अर्कोतर्फ जेनजीको समूह फेरि विशेष गरेर गृहमन्त्री ओम प्रकाश अर्याललाई निशानामा राखेर गृहमन्त्री ओम प्रकाश अर्यालको राजीनामा माग्दैछ। विशेष गरेर अहिले बारामा जुन आन्दोलन भइरहेको छ त्यसको पछाडि पनि काहीँ न काहीँ गृहमन्त्री ओम प्रकाश अर्याल असक्षम भएको आरोप लगाउँदै उनलाई पदबाट हटाउन दबाब दिने उद्देश्यले गरिएको हो भनेर पनि कतिपयले भन्न थालेका छन्। दर्शकबिन, अदालतलाई दिइएको लिखित जवाफमा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले प्रधानमन्त्रीका लागि सुशीला कार्कीलाई सिफारिस नगरेको समेत बताएका छन्। योभन्दा पहिला नेकपा माओवादी केन्द्रका अध्यक्ष, जो अहिले पार्टी नै नेपाली कम्युनिस्ट पार्टी नेकपा बनेको छ, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष, जो त्यो बेला प्रधानमन्त्री थिए, केपी शर्मा ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन् भनेर दाबी गर्दै आएका थिए। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले सुशीला कार्कीलाई कहिल्यै सिफारिस नगरेको दाबी गर्दै आएका छन्। उनले भन्ने गरेका छन् कि राष्ट्रपतिलाई मैले संविधान बमोजिम अहिलेको अवस्थाबाट निकास दिनका निमित्त प्रधानमन्त्री नियुक्त गर्नु भनेर सिफारिस गरेको हुँ भनेर केपी शर्मा ओलीले भन्ने गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकारको आलोचना त गरिराखेकै थिए, विभिन्न विषयमा यो अवैधानिक हो भनेर भनिराखेकै थिए। तर पछिल्लो समय उनी विरोध गर्दा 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 कहाँसम्म पुग्न थालेका छन् भने दुर्गा प्रसाईलाई जब मध्यरातमा उनको निजी निवासबाट पक्राउ गरियो, त्यसलाई अवैधानिक हो, त्यो मानव अधिकारको ठाडो उल्लङ्घन हो, त्यस्तो गर्न पाइँदैन भन्नेसम्म मात्रै उनी पुग्दैनन् कि तत्काल रिहा गर्नुपर्छ भनेर समेत उनी माग गर्छन् दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाईले एउटा भिडियो निकालिदिए, दिउँसो भिडियो निस्क्यो, मध्यरातमा गएर समात्यो। म सोध्न चाहन्छु, यो सरकारसँग त्यस भिडियोको जवाफ छ कि छैन? दुर्गा प्रसाईलाई दिने जवाफ प्रधानमन्त्रीसँग छ कि छैन? गृहमन्त्रीसँग छ कि छैन? यतिकै पुलिस पठाएर समातेर समस्याको समाधान हुन्छ? दुर्गा प्रसाईले सोध्दैनन् होला त्यसको जवाफ। अरूले त देशभरिका जनताले सोध्छन्, दुनियाँले सोध्छ नि, के हो त्यो? एआई त होइन होला। अनि प्रश्न उठायो कसैले, भिडियो भएकै भिडियो त देखाएको होला नि त, अनि भएकै भिडियो देखाएको हो भने त्यस प्रश्नको जवाफ के गरेको थियो त? के भएको थियो? यति साह्रो तपाईँहरूको ताउरमाउर किन थियो? ताउरमाउर त धेरै थियो त। दुनियाँ शोक चिन्ता पीरमा जलिरहेको बेला तपाईँहरू त षड्यन्त्रका तानाबाना बुन्दै हुनुहुँदो रहेछ भन्छ त।
अनि गिरफ्तार गरेर मुख बन्द गराएर समस्याको समाधान खोज्ने। म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ।
बोलेकै भरमा लोकतन्त्रमा कसैलाई पक्राउ गर्न मिल्दैन भनेर केपी शर्मा ओलीले बोल्न थालेका छन्। जबकि जब कम्बोडिया काण्डको विषयमा दुर्गा प्रसाई बोले त्यो बेला केपी शर्मा ओली नेतृत्वको सरकारले पनि दुर्गा प्रसाईलाई पक्राउ गरेको थियो। तर अहिले तिनै ओली सुशीला कार्कीको विरोध गर्नका निमित्त दुर्गा प्रसाईको मानव अधिकारको आवाज उठाउँछन् र भन्छन् कि बोलेकै भरमा लोकतन्त्रमा पक्राउ गर्न पाइँदैन, यो मानव अधिकारको ठाडो उल्लङ्घन हो, तत्काल रिहा गर्नुपर्छ। बरु उनले बोलेका कुरा सत्य हुन् होइनन् त्यसको छानबिन गर्ने आँट गर्नुपर्छ सरकारले। उनले लगाएका आरोपहरू सत्य हुन् या होइनन् भन्ने कुरा त्यसको छानबिन गर्ने आँट गर्नुपर्छ भनेर उनी चुनौती दिन्छन्। दर्शकवृन्द, यो अवधिमा सबै पक्षलाई संयमित हुन विभिन्न पक्षहरूले अनुरोध गरिराखेको अवस्था छ। विभिन्न राजनैतिक दल, सरकार अनि जेनजीका विभिन्न समूहहरूले पनि अहिले सबैलाई धैर्य धारण गर्न, संयमित हुन, संयम अपनाउन अनुरोध गरिराखेका छन्। विध्वंस धेरै देखिसकेकाले, धेरै भोगिसकेकाले अब थप विध्वंस हुनबाट रोक्नका निमित्त सबै पक्ष जिम्मेवार हुन आवश्यक छ भनेर अपिल गरिँदैछ। त्यो मानवाधिकारवादी संस्थाहरूबाट पनि भइराखेको छ, त्यो कानुनी क्षेत्रबाट पनि भइराखेको छ, अनि नागरिक समाजले पनि बोलिराखेको छ, जेनजीका समूहहरूले बोलिराखेका छन् र पुराना दलहरू पनि, पुराना दलका नेताहरू पनि बोलिराखेका छन् कि अब संयमित हुनुपर्छ, देश सम्हालिन दिनुपर्छ। यो घटनाक्रम कसरी अगाडि बढ्छ? चुनाव घोषणा भएको छ, निर्धारित मितिमा निर्वाचन हुन सक्छ सक्दैन। यद्यपि सुरक्षा परिषदको बैठकले सेना परिचालन गरेर भए पनि निर्वाचन गर्ने भनिएको छ, सेना परिचालनको सिफारिस गरिएको छ। तर कतिपयले जुन किसिमले घटनाहरू देखा परे यसले चुनावको सुरक्षामा चुनौती थपेको आकलन गरिराखेका छन्। यो अवस्थामा निर्वाचनको तयारी कसरी अगाडि बढ्छ, यो किसिमले हुने घटनाहरू, दुर्घटनाहरूलाई सरकारले कसरी नियन्त्रण गर्छ अथवा कसरी विरोध गर्ने पक्षहरूलाई समझदारीमा लिएर आउँछ, कसरी अगाडि बढ्छ प्रक्रिया, यी सम्पूर्ण राजनैतिक घटनाक्रमतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।